यो भेजिटेबल डिपार्टमा थिएँ। अब त्यहाँ बन्दाकोपी सन्दाकोपी खुर्किने ओर्ने अनि अब पोचा हान्ने त्यही हुँदो रहेछ त्यहाँ त स्टार्टिङ।
पोछा पनि हान्यो,
पोचा त मैले लगभग 6 महिना हानेँ,
दुबई पुग्यो, दुबईमा गालीसम्म खाइयो।
गालीसम्म खायो, दुःख पाइयो। अनि म चाहिँ एकदम बिरामी भएर आएको त्यहाँबाट चाहिँ भनेको तपाईँको त्यो ब्लड जाने कि एकदम त्यो चिसोले हो कि केले मलाई थाहा छैन होइन।
के भयो त्यो?
म गएको लगभग 4-5 दिनमा त मैले यस्तो गाली खाएँ भन्नुहुन्छ होइन। त्यो सायद अब आफूले बुझ्ने भाषामा गाली गरेको भए त अब त्यो हुनै हुन्थ्यो होला। उसले के गाली गर्यो भने रातभरि सोचेँ बुझिनँ के गाली गर्यो भनेर थाहा पाइनँ। अरबिकमा गाली गर्यो उसले। त्यो बेलामा अब बिहा गर्ने पैसा थिएन हेर्नु भन्नुपर्दा होइन, बिहा गर्ने पैसा थिएन। भर्खर भर्खर त काठमाडौँमा कोठा बसिन्थ्यो होइन।
त्यसपछि भगाएर कहाँ लाउनु भयो? इटरी घर?
इटरी गइयो, इटरी गएको भोलिपल्ट हामी इटरी बेलुका पुगेको, बिहान 7 लगभग 8 बजी चाहिँ मेरो वाइफको बाबा चाहिँ मेरो घर पुगिसक्नु भएछ झापा।
हजुर। कलेजको फोटो देख्नुभएको थियो दुईजनाको? कस्तो देख्नु थियो होला बाबा?
यत्रो लुतो पातो।
पर्फेक्ट एक्टर हो म?
कहिले काहीँ चाहिँ सीतालाई कराउँदा चाहिँ रिस उठ्छ न।
कि मलाई चाहिँ यस्तै क्यारेक्टर चाहिँ एकदम मजा लाग्छ, किन भन्दा त्यो चिज भनेको काम देखाउन पाइन्छ नि त होइन।
मलाई साथीहरूले तिम्रो बाबा जडिया भनेर जिस्काउँछ, तपाईँलाई चाहिँ मजा आउँछ।
हो र भन्छन्?
अनि भनिहाल्छ तिम्रो बाबा जडिया भनेर जिस्काउँछ।
के भन्छ साथीहरूले?
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ है त अब हामी। स्वागत छ दुवैजनालाई। म नानीको परिचय देखेँ।
हुन्छ,
कति वर्ष पुग्नुभयो?
म जेठमा 11 लाग्छु।
ए जेठमा 11 वर्ष। मुभी पनि भर्खरै गएर आउनुभयो है? डर लाग्दैन एक्टिङ गर्न? कति वर्ष भयो एक्टिङ गर्न थाल्नुभएको?
कति वर्ष हो? 2-3 वर्ष हो।
सुरुमा डर लाग्थ्यो कि नै? सुरुमा
पहिला एकचोटि लाग्थ्यो, त्यहाँदेखि लाग्दैन।
डरै लाग्दैन? एकचोटि चाहिँ किन डर लाग्यो? पहिला एकचोटि चाहिँ।
पहिला फर्स्ट टाइम थियो नि त त्यतिखेर।
आहा, सीतामा खेल्नु पनि हुन्छ है? के सीतामा कुन क्यारेक्टर छ हजुरको?
जस्मिनको
जस्मिनको। कस्तो लाग्छ त्यो सीता सिरियल आफैले हेर्दाखेरि चाहिँ घरमा आएर?
राम्रो लाग्छ।
सबैभन्दा बेस्ट एक्टिङ कसको हो सीतामा?
सीतामा सबैको राम्रै छ।
तर एकजना सबभन्दा बेस्ट,
सबैभन्दा बेस्ट सबैको राम्रै छ।
सबैभन्दा झुर चाहिँ नराम्रो कसको? बाबाको कि बाबाको?
कसैको छैन, कसैको छैन, कसैको पनि छैन।
बाबाको एक्टिङ कस्तो लाग्छ?
राम्रो।
बाबा एज अ बाबा चाहिँ गुड बाबा कि गुड एक्टर?
गुड बाबा।
गुड बाबा है। कतिको माया गर्नुहुन्छ?
धेरै गर्नुहुन्छ।
गाली कसले धेरै गर्ने, मम्मीको बाबा?
कसैले पनि गर्नुहुन्थ्यो।
धेरै माया कसले गर्ने?
दुवैले।
चक्लेट कसले खान नदिने?
चक्लेट दुवैले खान दिनुहुन्छ। चक्लेट चाहिँ जङ्क फुड मात्र दिनुहुन्न, चक्लेट चाहिँ दिनुहुन्छ।
जङ्क फुड चाहिँ किन नदिनु हुने? गाली गर्नुहुन्छ?
जङ्क फुड नखाऊ भन्नुहुन्छ धेरै।
तर म खाइदिन्छु है लुकी लुकी।
खाइदिनु नि त्यति।
म त खाइदिन्थेँ क्या सानोमा लुकी लुकी। जुन हुँदै खानुहुन्छ कि नै?
म खान्छु।
हजुर। कस्तो भयो मुभी? कस्तो भयो मुभी?
मुभी राम्रो भयो।
राम्रो भयो है? के कुरा सिक्न पाउनुभयो?
के कुरा सिक्नु पाउनुभयो? धेरै कुरा।
धेरै कुरा सिक्न पायो है। तपाईँको बेस्ट एक्टर को भनेर सोध्नु को होला?
मेरो अरू कि सीता सिरियलबाट?
अरू?
अरू मेरो प्रदीप खड्का।
प्रदीप खड्का। वाह, किन?
राम्रो एक्टिङ गर्नुहुन्छ,
आफ्नो एक्टिङ चाहिँ कस्तो लाग्छ आफैलाई है?
राम्रो लाग्छ
धेरैजनाले के के अधिकारी पनि भन्दा रहेछन् है हजुरलाई, सानो के के अधिकारी?
मलाई। फिल्ममा खेलेर होला।
कस्तो लाग्छ के के दिदी है?
राम्रो।
अब पढ्दै पनि हुनुहुन्छ नि, कुन लेभलमा?
म 5 क्लासमा।
फ्युचर प्लान के छ?
एम के छ? एक्टर नै हो अनि डान्सर।
एक्टर अनि डान्सर।
सो बाबा मामुको सपोर्ट छ यसमा? धेरै सपोर्ट कसले गर्ने, बाबा कि मामु?
दुवैले गर्नुहुन्छ।
अहिले यहाँ मसँग गफ गरिरहँदाखेरि डर लागेको छ कि छैन?
छैन।
किन?
किन डर लाग्नु?
बाबाले के भनेर ल्याउनु भयो यहाँनिर?
बाबाले इन्टरभ्यू छ हिँड्नु।
आइदिनु भयो? हेर्नुभएको थियो मेरो पहिले कहिले? अब हेर्नु। ओके, रमाइलो कुरा हो नि। यहाँतिर आएँ ल म। सुरुमा चाहिँ अब सीता सिरियलको पहिलादेखि नै जाउँ न।
हजुर
सीता सिरियलको निर्माता, प्रड्युसर, सँगसँगै एक्टर होइन?
हजुर,
ममा के कमी थियो म सीता सिरियलमा खेल्न पाइनँ?
सायद हजुरसँग भेट नभएर होला।
हो कि नानु भन्नु त, ममा केही कमी छ त?
छैन।
ह्यान्डसम छुइनँ म
हुनुहुन्छ, राम्रो हुनुहुन्छ,
कि ठिकै हो?
होइन
ह्यान्डसम कि ठिकै?
राम्रो हुनुहुन्छ।
ह्यान्डसम कि ठिकै त भन्नुहोस् त।
Handsome.
Handsome, thank you. Chocolate खाने आज? ल भन्नु के चिजको कमी थियो सोध त बाबु।
यस्तो हो, अब हजुरले यहाँ त यस्तो रोइरहनु भएको हुन्छ, त्यहाँ झन् अब रुने सिरियल अझ धेरै मान्छे फेरि गाह्रो होला
रोलाङ चाहिने क्यारेक्टर त्यस्तै होइन र झन्
हो। तर अब त्यसो पनि अब अहिले दर्शकहरू अब रुँदा रुँदा एकदम हुन्छ नि, त्यो भइसक्यो भन्नुहुन्छ, फेरि अझ अब यहाँ त्यसो पनि यो त अब रोइरहने कार्यक्रम भयो, अनि हजुर पनि त्यहाँ गएर रुन थाल्नु त फेरि डबल रुवाई हुन्छ, गाह्रो पर्ला
आँसु सकिसक्यो, रोइरहने ठाउँ। यो सीता सीता सिरियलले रुवाउँदा रुवाउँदा वैशाखमै पानी पऱ्यो हो क्या?
त्यस्तै होला सही।
त्यस्तो त होइन होला नि। ओके, सुरुमा अब सीता सिरियलमा जोडिनुभन्दा अगाडि चाहिँ यहाँको पृष्ठभूमितिर जाउँ ल, बाल्यका तथा फ्यामिली ब्याकग्राउन्ड।
म चाहिँ खास झापाबाट काठमाडौँ आएको हो। मेरो दाइ चाहिँ अलरेडी यहीँ हुनुहुन्थ्यो, दाइ भाउजू सरोज ओली जो सिङ्गर पनि हुनुहुन्छ।
दाइको नाम?
अनि काठमाडौँ आयो, काठमाडौँ आएपछि अब सुरु सुरुमा त त्यही प्रोग्राम सोग्रामहरू त्यस्तै गर्थ्यौँ।
दाइकै पछि लागेर।
म प्रायः अब भनौँ न जन्म चाहिँ मेरो उता भए पनि म हुर्केको चाहिँ दाइ भाउजूसँगै हो यहीँनिर। अनि त्यस्तै हुँदाहुँदै अब धेरै स्ट्रगल पनि गरियो, टाइम पनि लाग्यो। पछि अब
के थियो स्ट्रगल, के थियो सोध्न मन लागिहाल्छ हेर्नु न।
त्यतिखेर त अब गाह्रै थियो। अब तपाईँको भर्खर भर्खर काठमाडौँ अब हामी त अब एउटा मेरो आमा बुवा चाहिँ कृषि गर्ने, अब त्यो ठाउँबाट हामी आएको, काठमाडौँ आएको। काठमाडौँमा अब आउने बित्तिकै तपाईँको त्यस्तो सजिलो त थिएन नि त यहाँ त, जे जस्तो भए पनि। अनि बिस्तारै बिस्तारै अब कामहरू गर्दा गर्दै अनि बिचमा चाहिँ मैले चाहिँ एउटा मोबाइल सप पनि खोलेको थिएँ। मोबाइल सप पनि चलाएँ लगभग 1-1.5 वर्ष जति। मोबाइल सपबाट पनि पार लागेन। त्यहाँपछि चाहिँ अनि त्यो टाइममा मेरो नानी चाहिँ भर्खर जन्मिनेवाला थियो। अनि त्यो टाइममा म फेरि दुबई गएँ। दुबई गएर चाहिँ लगभग 18 महिना जति बसेँ। त्यहाँ चाहिँ अब मैले सकिनँ अलिकति, अब हेल्थले पनि दिएन, अलिकति धेरै गाह्रो भयो। अनि त्यहाँपछि फर्यो दुबईमा चाहिँ अब म चाहिँ खास मार्केटमा काम गर्थेँ।
के थियो काम दुबईमा?
मार्केटमा चाहिँ तपाईँको अब यो भेजिटेबल डिपार्टमेन्टमा थिएँ। अब त्यहाँ बन्दाकोपी सन्दाकोपी खुर्किने ओर्ने अनि अब पोचा हान्ने त्यही हुँदो रहेछ त्यहाँ त स्टार्टिङ।
पोछा पनि हान्यो?
पोचा त मैले लगभग 6 महिना हानेँ। 6 महिनासम्म त पोचै त्यहाँ त हुन्छ नि। अब तपाईँ फेरि अनि गाली त्यस्तै खाने त्यो अब त्यहाँनिर तपाईँको अब
गाली भन्नाले के थर्काइ
अलिकति मिस्टेक भयो भने जस्तो अब तपाईँको भेजिटेबल डिपार्टमेन्टमा काम गरेको मेरो सायद दुबई बस्ने साथीहरूले हेर्नुभयो भने पनि सायद अब गर्नुहुन्छ होला, उहाँले देख्नु भएको छ होइन। भेजिटेबलमा काम गर्ने कहिलेकाहीँ अब झुकेर त्यो चेक गर्दाखेरि कहिलेकाहीँ अब कुनै स्याउमा चाहिँ थोरै दाग देखियो, अब त्यो खराब चिजहरू त्यहाँ छ र अब त्यो टाइममा चाहिँ अब अपरेसन म्यानेजरहरू चाहिँ हेर्न आइरहेको हुन्थ्यो। त्यो टाइममा देख्यो भने चाहिँ अनि धोबी गाली गर्ने। सुरु सुरुमा चाहिँ गाली गरेको बुझ्दिनँ थिएँ, मतलब हुँदैन थियो, अरबिकमा गाली गर्ने,
के भन्यो भन्यो?
अरबिकमा गाली गर्ने होइन। एक दिन त म गएको लगभग 4-5 दिनमा त मैले यस्तो गाली खाएँ भन्नुहुन्छ होइन। त्यो सायद अब आफूले बुझ्ने भाषामा गाली गरेको भए त अब त्यो हुनै हुन्थ्यो होला। उसले के गाली गर्यो भनेर रातभरि सोचेँ बुझिनँ क्या, के गाली गर्यो गरेर थाहा पाइनँ। अरबिकमा गाली गर्यो उसले, टुर्किसको म्यानेजर थियो कि, म्यानेजर थियो, गाली धोपी गऱ्यो। तर जस गाह्रो थियो, लगभग 6-7 महिना 1 वर्षसम्म त एकदमै गाह्रो थियो। पछि चाहिँ अब मैले कामहरू पनि राम्रो, म फेरि काममा चाहिँ कस्तो भने यहाँ पनि अब दुःखै गरेर गएको मान्छे होइन, त्यो काम यहाँ चाहिँ हामी त्यतिखेर कार्यक्रमहरू गर्थ्यौँ, प्रोग्रामहरू गर्थ्यौँ होइन, प्रोग्रामहरू गर्ने अनि तपाईँको स्पोन्सरहरू लिने होइन।
यहाँ चाहिँ के के स्ट्रगल थियो नेपाल काठमाडौँमा?
अनि स्पोन्सर लिन चाहिँ अब जस लगभग नेपालभरि पनि पुगेको छु कि म तपाईँको त्यो एडको जुन थोरै थोरै पैसाहरू हुन्थ्यो कि, त्यो जुन बुकहरू आउँथ्यो नि पहिला बुकहरू निकाल्थ्यौँ। अनि नेपालभरिसम्म पनि म बाइकमै जान्थेँ त्यो थोरै थोरै पैसा उठाउनु ओर्न। अनि त्यसरी चाहिँ जस पछि चाहिँ अब गर्दै गयो, राम्रो
त्यसपछि दुबई पुग्यो, दुबईमा गालीसम्म खाइयो,
गालीसम्म खायो, दुःख पाइयो। अनि म चाहिँ एकदम बिरामी भएर आएको त्यहाँबाट चाहिँ, भनेको तपाईँको त्यो ब्लड जाने कि एकदम त्यो चिसोले हो कि केले मलाई थाहा छैन होइन, ब्लड जाने अनि एकदमै गाह्रो भएर अनि म चाहिँ मैले फर्केर आएँ।
के भयो त्यो?
तर मैले यो कुरा सायद भनेको छुइनँ क्या आजसम्म। अनि म चाहिँ गाह्रो भइसकेपछि अनि मैले चाहिँ अब उताबाट फोन गरेँ। अनि मसँग खास नेपाल आउनुलाई पैसा पनि थिएन। अनि मेरो दाइलाई नि मैले फोन गरेर चाहिँ, अनि दाइलाई भन्दा पनि मैले भाउजूलाई चाहिँ म्यासेज गरेँ भाइबरमा, मलाई एकदम गाह्रो भयो यस्तो यस्तो भएर चाहिँ म बस्न सक्दिनँ भनेको। अनि त्यहाँबाट दाइसँग सायद कुरा भयो होला। अनि यहाँबाट दाइले मलाई टिकट पठाइदिएर अनि म फेरि नेपाल आएँ।
ओके, फर्काउने पैसा पनि थिएन जुन यहाँ सरोज दाइले पठाउनु भयो यहाँको पैसा।
दाइले पठाउनु, मसँग थिएन त्यो टाइममा पैसा थिएन, अब कमाइ नै तपाईँको थिएन नि। अब लगभग त्यहाँको त्यतिखेर 1000 दिराम हुन्थ्यो, 1000 दिराममा खाना आफ्नै खाना 200-300 गइहाल्थ्यो भनेको बस्ने 500-600, अब 500-600मा कति बचाउने भन्ने कुरा हुन्छ। घरमा फोन गर्नु पऱ्यो, त्यो त्यति बेला साँच्चै भनौँ भने यसो नेटको पनि त्यस्तो साह्रो थिएन जहाँ पाए त्यहीँ।
कति वर्षको अगाडिको कुरा हो यो?
अब नानी नै अहिले 10 वर्षको भयो भने जस्तो लगभग 9-10 वर्ष अगाडि कुरा हो।
9-10 वर्षको कुरा।
तर यहाँबाट आयो अनि जब मेरो यो नानी जन्मियो त्यहाँ पछाडि चाहिँ जस लाइफमा राम्रो हुँदै गयो।
सो नानी लकी चाम ओ वाउ, के यस यो के प्राउड फिल हुन्छ? किन म जन्मेपछि बाबाहरूलाई राम्रो भयो भनेर?
खै
किन यस्तो गर्नुभयो अहिले त?
मैले बाले भनेको सुनेर।
सो बाबाको जब एक्टिङ हेर्नुहुन्छ नि पछि आफ्नो मोबाइलमा अथवा घरमा सीता सिरियलमा कस्तो लाग्छ? टु बी अनेस्ट ल, झुट जिस्काउनुहुन्छ कि नै बाबा तपाईँको यहाँ मिस्टेक भयो भनेर भन्नुहुन्छ कि नै? किन? पर्फेक्ट एक्टर हो म?
कहिले काहीँ चाहिँ सीतालाई कराउँदा चाहिँ रिस उठ्छ न।
रिस उठ्छ
पहिला पहिला चाहिँ लाग्थ्यो, अहिले त हुँदैन।
किन?
पहिला कराउनु हुन्थ्यो नि त धेरै नै, कस्तो कस्तो एक्टिङ गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ रिस उठ्थ्यो।
कहाँ मैले पहिला एउटा इन्टरभ्यू भनेको थिएँ, पहिला तपाईँको सीतामा सुरु सुरुमा एक्टिङ गर्दाखेरि त मलाई एकपल्ट झनै कुटेको छ नि उठेर।
हो र?
मैले त्यो अब सीतालाई कुटेको देखिरहने उसले होइन, अब म त रियल लाइफमा त्यस्तो छुइनँ नि त। अनि जुरुक्क उठ्यो अनि मेरो मम्मीलाई हात लगाइस् भने त तँलाई मारिदिन्छु भन्ने क्या।
हो र? त्यति रिस उठ्थ्यो?
पहिला भन्थ्यो।
त्यति रिस उठ्थ्यो?
अनि कसरी कुट्नुहुन्थ्यो,
त्यो त एक्टिङ हो नि त होइन?
एक्टिङ भयो नि कस्तो रियल जस्तै लाग्यो, त्यो भएर गराएको।
झुट नबोलिकन भन्नु ल, घरमा चाहिँ कतिको झगडा गर्नुहुन्छ मामुसँग?
गर्नुहुन्न।
कसम? कहिले काहीँ त हुन्छ होला,
आहा,
कहिले गर्नुहुन्न?
स्कुल गएको बेला खोइ।
मेरो अगाडि त छैन होइन? सही,
किन हाँस्नु भएको?
स्कुल गएको बेला खोइ
तिमी स्कुल गएको बेला सँगसँगै म पनि त अफिस आइहाल्छु नि त।
अँ, त्यो नै हो।
अनि
है।
अँ,
ओके, सो दुबईपछि आएपछि के गर्नुभयो?
दुबईपछि आएपछि चाहिँ म प्रोडक्सन म्यानेजर गर्थेँ। हाम्रो अफिसको चाहिँ जति पनि प्रोजेक्टहरू हुन्छ सबै प्रोडक्सन हेर्थेँ। हाम्रोबाट चाहिँ धेरै जस्तो सरकारी एडहरू अनि यस्तो प्रोजेक्टहरू हुन्थ्यो। अनि त्यहाँ सिंहदरबार भन्ने एउटा प्रोजेक्ट भएको थियो कि त्यति बेला ठ्याक्कै म आइपुगेको थिएँ नेपाल आउँदाखेरि। हामीले चाहिँ लगभग 13 भाग कि कतिको गरेका थियौँ, त्यहाँबाट चाहिँ सुरु गऱ्यो। अनि त्यतिखेर त मलाई त्यति आइडिया पनि थिएन, तर अब सिक्नलाई भनेर म काम गरेँ। पछि अब प्रोडक्सनै गर्न थालेँ। धेरै समय चाहिँ प्रोडक्सन म्यानेजर गरेँ। अनि पछि चाहिँ अनि अफिसमा यस्तै डिस्कस भयो, कुरा हुँदाखेरि चाहिँ अब दाइहरूले अनि मेरो शैलेश सर हुनुहुन्छ जो मसँग लगभग धेरै वर्षदेखि चाहिँ सँगै काम गरेको, हाम्रो अकाउन्टेन्ट प्लस एकदम अब फ्यामिली जस्तो हुनुहुन्छ। अनि एउटा सिरियल चाहिँ गरौँ, तपाईँलाई पनि अब एक्टिङ गर्न रुचि छ होइन। म सानो सानो रोल चाहिँ खेल्थेँ क्या अफिसको एडहरू हुँदाखेरि चाहिँ, खास म त्यसरी एक्टिङ सिकेर आएको मान्छे चाहिँ होइन होइन।
अनि एउटा सिरियल गरौँ भन्दाखेरि अनि हुन्छ नि त गरौँलाई, एउटा राम्रो कन्सेप्टमा गरौँ भनेपछि सैन्जीसँग चाहिँ म एउटा सिरियलमा काम गरेको थिएँ कि हामी यस्तै हो भन्ने, उहाँहरूको कमेडी सिरियलमा चाहिँ बल्लु भन्ने क्यारेक्टर गरेको थिएँ मैले। अनि मैले सैन्जीलाई चाहिँ फोन गरेँ, एउटा यस्तो सिरियल गर्नु पऱ्यो सर, एकदमै मलाई चाहिँ काम गर्न रुचि छ, तर म नेगेटिभ क्यारेक्टर गर्छु, पोजिटिभ चाहिँ गर्दिनँ। मैले त्यसै भने उहाँलाई, मलाई एकदमै खतरा नेगेटिभ काम गर्न मन छ भन्ने गर्दाखेरि उहाँले चाहिँ अनि मसँग एउटा स्टोरी छ 4-5 भागको, एकपल्ट म लेख्छु, तपाईँले हेर्नु, राम्रो लाग्यो भने गरौँ न त भन्नुभयो। अनि पछि उहाँले चाहिँ त्यो लेखेर लिएर आउँदाखेरि चाहिँ मलाई अब एकदमै राम्रो लाग्यो। त्यो जुन स्टोरीहरू हुन्छ नि त्यो पढ्दा पढ्दै पनि आफूलाई पनि कस्तो हुने, तर आफ्नो मेरो क्यारेक्टर देखेर चाहिँ अब डर लाग्यो। अब जुन एक्टिङै नगरेको मान्छे फर्स्ट टाइम काम गर्दैछु, त्यो पनि जडिया क्यारेक्टर, यस्तो एक्टिङ देखाउनु पर्ने छ होइन। त्यो अनि मलाई चाहिँ त्यो कुरामा एकदम डर लाग्यो। अनि सबै अरू पनि डराउनु भएको थियो, यो क्यारेक्टर तपाईँले गर्न सक्नुहुन्न, तपाईँले नगर्नु यो क्यारेक्टर भनेर सबैजनाले नि सल्लाह दिनु। मैले सैन्जीलाई भने बरु म सानो सानो रोल गर्दै गर्छु सर, अरू कुनै एउटा क्यारेक्टर निकाल्नु, यो जगते भन्ने क्यारेक्टर चाहिँ बरु कसैलाई गरौँ न, म त सक्दिनँ होला, यस्तो छ भोलि एक्टिङ गर्न सकेन भने पब्लिकको नजरमा पनि नराम्रो भइन्छ भन्दाखेरि तपाईँ टेन्सन नलिनु, तपाईँलाई एक्टिङ गराउने जिम्मा मेरो हो, म तपाईँलाई जसरी पनि काम गराउँछु, यो जगते भन्ने क्यारेक्टर मैले लेखेकै तपाईँको लागि हो भनेर भन्नुभयो उहाँले। उहाँले चाहिँ कसैले के भने पनि मान्नेवालै हुनुभयो भने यो क्यारेक्टर तपाईँले नै गर्नुपर्छ, मैले यो तपाईँको लागि लेखेको हो भन्छु। अब सानोतिनो रोल थियो भने त गाह्रो पनि हुने थिएन, हेर्छु जगते बाहेकको सिनै देख्दिनँ तपाईँको एउटै एपिसोडमा होइन, अनि त्यो त एक्टिङ नगरेको मान्छेलाई त गाह्रो हुन्छ। अनि भनेपछि सैन्जीले के भन्नु भने तपाईँले लुक्सै बनाउनु, जस्तो दारी झ्याप्प पाल्नु, हेर्दाखेरि पनि मान्छेलाई चाहिँ एकदम जडिए लागोस् भनेपछि मैले दारी सारी पालेँ। मैले एकदम हजुरले हेर्नुभयो भने म ल्याम्फ्याङ्गै छु कि, मलाई तपाईँको त्यो मैले आफ्नो केही चिजलाई पनि मैले केयर गरेको छुइनँ कि, दारी पनि झ्यासे झुसे छोडिदिएको छु, त्यस्तै भनेको त्यो चिज गरिसकेपछि चाहिँ अब दर्शकले मन पराइदिनु भयो होइन, त्यो कुरामा चाहिँ अब खुसी लाग्छ।
खुसी लाग्छ है। सो अब हामी मिडियाको मान्छेहरूलाई के थाहा छ, हजुरको दाई अथवा सरोज दाई चाहिँ खत्रै जोस लिङ्कअप भएको मान्छे होइन, मान्छे भला आदमी होइन, अनि मिडिया पावर भएको मान्छे, राम्रो गायक पनि, राम्रो आर्टिस्ट पनि, अनि सरकारी एडको कुरा भन्ने बित्तिकै सरकारी लेभलको राम्रै पहुँच भएको मान्छे भनेर हामी चिन्छौँ क्या, के हो?
हजुर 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 हजुर। होइन होइन, त्यो यस्तो हो, त्यो तपाईँको दाइलाई मान्छेले त्यो भन्ने मात्रै हो होइन, लिङ्क हरेक मान्छेको हुन्छ सर, हेर्नु हरेक मान्छेको, जस्तो हजुरको पनि लिङ्क हुन्छ, मेरो पनि कतिपय होला, जस्तो उहाँको पनि हुन्छ, हरेक मान्छेको काहीँ न काहीँ लिङ्क हुन्छ कि। तर कस्तो छ भने उहाँको बानी चाहिँ सम्बन्ध उहाँले चाहिँ कसरी सम्बन्ध बनाउने होइन, उहाँ कुनै त्यो पार्टीगत मान्छेलाई भेटेर काहीँ गएर त्यो तरिकाले सम्बन्ध बनाउने होइन कि, उहाँ आफै जानुहुन्छ, सरकारी निकायको मान्छेलाई आफै भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँले आफै नै लिङ्क बनाउने हो कि, सम्बन्ध आफै बनाउने हो। त्यो भनेको त्यसरी नै चाहिँ उहाँले हुन्छ नि त्यो तरिकाले गर्नुहुन्न।
छैन। सो दाई भन्ने शब्द के हो यहाँको लागि चाहिँ?
दाइ भनेको त मेरो लागि त अब बाबामै हो उहाँहरू भनेको त दाइ भाउजू, किनभने म बाबामासँग भन्दा बढी त दाइ भाउजूसँगै बसेको छु, हुर्किएको छु होइन, त्यो हिसाबले त मेरो लागि त अब
अहिले जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन लेभल पाउनुभएको छ, दाई भाउजू सरोज दाईको कारणले गर्दा होला, फरक नपर्ला?
हजुर ऊ दाईहरू हो। अनि दाई भाउजूको त अब अभियसली फ्यामिलीको त सपोर्ट त त्यसै पनि भइ नै हाल्छ होइन। अनि प्लस अब मेन कुरा अब श्रीमतीको पनि एकदमै धेरै सपोर्ट छ।
लभ म्यारिज हो?
लभ म्यारेज हो मेरो।
हो र?
हजुर,
कति वर्षमा लभ पर्यो?
मेरो कति वर्षको थियो म लगभग 20-21 वर्षको थिएँ कि 22-23 वर्षको उमेरमा हाम्रो बिहा भएको हो, भागी बिहा भयो मेरो फेरि।
ए भागेर हो?
हजुर हजुर,
ए ओके।
होइन, 21 वर्षमा त म जन्मे, 22 वर्षमा त म जन्मेको।
अनि झुट बोल्ने होइन?
मम्मीले भन्नु मलाई 22-23 वर्षमा म जन्मेको
के भन्नुभयो थियो मम्मीले? भनेपछि 20-21मा भगाउनु भएको नि त उहाँले।
हुनसक्छ।
के के थाहा छ मम्मी बाबाको लभ स्टोरी, के के थाहा छ हजुरलाई?
भन्नै भएन।
आज सुनौँ है त।
भन्नु भन्नु।
मलाई भन्नु
अनि मलाई थाहा छैन, तैँले चाहिँ भन्नु पर्यो।
ओके ल, भनेपछि लभ म्यारिज, भागेर विवाह किन?
हजुर भागेर। हजुर यस्तो हो, अब त्यो बेलामा अब बिहा गर्ने पैसा थिएन, हेर्नु सिधै भन्नुपर्दा होइन, बिहा गर्ने पैसा थिएन, भर्खर भर्खर त काठमाडौँमा कोठामा बसिन्थ्यो होइन।
सिम्पल मन्दिरमा गएर होइन, सिम्पल मन्दिरमा
अनि पछि
थाहा रहेछ त हजुरलाई धेरै।
एक दुईवटा भन्नुभएको थियो।
भागिसकेपछि हो। अनि तपाईँको बिहा गर्ने पैसा थिएन, अनि उसलाई चाहिँ अब लु हामी अब बिहा गर्ने स्थिति छैन भागौँ भनेको।
म लगभग तपाईँको मिर्चिया भनेको त्यहाँको तराईको एकदम ठाउँमा गएर लगभग 11 दिन कुरेर बसेको म, एउटा होटलको छतमा बसेको थिएँ।
भगाउनलाई प्लानिङ।
अब प्लानिङ भनेको आउन गाह्रो, अब उहाँको घर अलिक स्ट्रिक्ट, अब बाबा पनि एकदमै स्ट्रिक्ट, पुलिसमा
पुलिस।
Police okay.
पहिला फेरि लास्टै कडा हुनुहुन्छ मेरो ससुराबा। अनि अब दाईहरू पनि अब त्यही सँगै बस्ने। अनि म चाहिँ लगभग 11 दिन चाहिँ एउटा होटलमा, त्यो पनि अब रुममा होइन कि छतमा 8-10वटा बेड राखेको थियो, त्यही सुत्ने, सरर हावा आउँथ्यो। अनि होइन त्यहाँनिर मिर्चिया 6 दिन बसेँ। अनि गोलबजार भन्ने ठाउँ थियो, गोलबजारमा गएर 5 दिन बसेपछि अनि चाहिँ ऊ आयो, अनि भाग्यौँ हामी इटरी गएको थियौँ।
गोलबजार थाहा छ मलाई। भागेर कहाँ जानुभयो सुरुमा?
कलेजमा भेटेँ होइन,
ओके ओके, भेट चाहिँ कलेजमा भएको थियो।
त्यो त अगाडि हो सर, कलेजमा भन्दा नि ऊ होस्टेल बस्थ्यो यहाँनिर काठमाडौँमा, त्यसरी भेटघाट भएको।
तपाईँ त्यो बेला कहाँ के गर्नुहुन्थ्यो?
म यही मिडिया लाइनमै काम गर्थेँ।
सो उहाँ होस्टेलमा पढिरहनु भएको थियो?
ए होइन, त्यति बेला मेरो मिडिया लाइनमै काम गर्थेँ, मोबाइल सप थियो त्यो टाइममा।
ए अँ
मैले मोबाइल पसल जडीबुटीमा मोबाइल पसल खोलेको थिएँ।
अँ।
म चाहिँ मोबाइलहरू बनाउने ओर्ने।
अनि मोबाइल बनाउन त भेट भयो, कसरी भेट भयो भेट चाहिँ?
भेट चाहिँ होस्टेलमा एकजना मेरो गाउँकै बहिनी र ऊसँगै बस्थेँ। अनि त्यही बस्ने क्रममा यसरी भेटघाट हुँदाखेरि फर्स्ट फिल्म हामी कुन सबैजना ग्रुपमा त दबाङ कि के भन्ने मुभी हेर्न गएको थियौँ कि, त्यहीँ जाँदाखेरि भेटघाट भएर अनि बिस्तारै पछि अब कुराहरू हुँदै गयो।
ए ओके।
त्यसरी चाहिँ
कलेजको फोटो भेटेको थिएँ मैले।
लुक्स वाइज ल, अनुहार वाइज चाहिँ मामु राम्रो कि बाबा राम्रो? लुक्स वाइज, लुक्स वाइज चाहिँ अहिले मामु राम्रो कि बाबा राम्रो?
कहिले? अहिले?
Looks wise.
अहिले मम्मी होला।
आज घरै लानुहुन्न तपाईँले, सोच्नुहुन्छ अब। कलेजको फोटो देख्नुभएको थियो दुईजनाको? कस्तो देख्नु थियो होला बाबा?
यत्रो लुतो पातो।
अहिले कसरी मोटाउनु भयो अरे सोध्नु न।
खोइ कसरी मोटाउनु?
कसरी मोटायो तिमीले देखिरहेको छौ त मोटाएको।
सो त्यसपछि भगाएर कहाँ लानु भयो? इटरी घर?
इटरी गइयो, इटरी गएको भोलिपल्ट हामी इटरी बेलुका पुगेको, बिहान 7 लगभग 8 बजी चाहिँ मेरो वाइफको बाबा चाहिँ मेरो घर पुगिसक्नु भएछ झापा, छोरी खोज्दै।
हजुर। ए अँ अँ, थाहा पाइसक्यो तपाईँले भगाउनु।
पक्कै थाहा पारे होला। मैले चाहिँ खास उता कोसी पुगेपछि चाहिँ हामी भागेर पोखरा जाँदैछौँ भनेर म्यासेज गरिदिएको थिएँ। जान चाहिँ उता जाँदैथ्यो तर यता गएको भनेर चाहिँ बाटामा अब रोकछेक नहोस् भनेर।
नजान। हिम्मत कहाँबाट आयो त्यो भगाउने?
खोइ म खास त्यस्तो हिम्मतवाला मान्छे होइन, तर त्यो टाइममा अब हिम्मत आउँदो रहेछ। अब किन त आफूले माया गरिसकेपछि माया गरेको मान्छे चाहिँ भोलि अरूको नहोस् भन्ने हुन्छ नि त, सायद त्यो भएर पनि होला कि।
केही त्यस्ता गाह्रो अप्ठ्यारो भोग्नु पऱ्यो भगाइसकेपछि? अब पुलिसको फ्यामिली एकदम स्ट्रिक्ट ससुराबा।
होइन होइन होइन, यस्तो हो, एक वर्षसम्म त अब त्यति अब अभियसली तपाईँको मेरो पनि छोरी छ, भोलि गएर मेरो छोरीलाई पनि त कसैले लग्यो भने त मलाई राम्रो लाग्दैन नि त। मैले त कसैको छोरी त्यत्रो वर्ष सानोदेखि हुर्काएर ठुलो बनाएर काठमाडौँमा राखेर पढा हुन्छ नि, केही गरौँ भनेर पढाएर राखेको छोरीलाई चाहिँ स्वाट्ट भगाइदिँदाखेरि त कुन चाहिँ बाबाआमालाई राम्रो लाग्छ, लाग्दैन नि त केही समय।
छोरीले
तर अहिले त अब राम्रो छ। अब पछि त्यतिखेर चाहिँ अब अलि गाह्रो थियो। त्यतिखेर अब घर काठमाडौँ आउँदा छोरीलाई एउटा कोठामा राखेको छ, त्यो देख्दा ओर्दा अलिकति नराम्रो फिल त हुन्छ नि त।
गाह्रो। सो माया के रहेछ माया?
माया भनेकै संसार रहेछ कि, माया बेगर त के छ र, केही नै छैन।
श्रीमती के हो यहाँको लागि?
श्रीमती भनेको चाहिँ कस्तो भन्दाखेरि हरेक सुख दुःखमा हुन्छ नि, जस्तो मलाई अलिकति गाह्रो पऱ्यो भने पनि मैले उसलाई सुनाउन सक्छु, मलाई अलिकति चाहिँ केही समस्या भयो भने पनि मैले उसलाई भन्न सक्छु कि। श्रीमतीलाई चाहिँ म जो अरूलाई भन्न मलाई अलिकति गाह्रो हुन्छ, तर उसलाई चाहिँ म भन्न सक्छु कि जे कुरा पनि।
सो सुख दुःखको साथी
सुख दुःखको एकदम तपाईँको भनेको अहिले म चाहिँ अब जुन काम गरिरहेको छु होइन, मिडिया लाइन भन्ने बित्तिकै तपाईँलाई थाहा छ मान्छेले अब हेर्ने नजरै अलिकति फरक हुन्छ।
फरक हुन्छ।
अनि मलाई यो फिल्डमा यसरी काम गर्न उसले यति मजाले दिइरहेको छ, हरेक टाइम सपोर्ट गरिरहेको छ भने मतलब मेरो लागि त अब एकदम इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ नि ऊ त।
कुनै सम्बन्ध टिक्नको लागि चाहिँ सबभन्दा धेरै चाहिँ विश्वास ठुलो कुरो हो होइन?
विश्वास एकदम।
जहाँ विश्वास हुन्छ सम्बन्ध धेरै मिठास हुन्छ, राम्रा हुन्छन् अरे क्या है।
हजुर हजुर, अँ
फेरि कति नै मेरो बिहे भयो यस्तो मलाई के थाहा छन् सिङ्गल मान्छेलाई हो रे है।
ओ एकदम तपाईँको श्रीमान श्रीमती त्यहाँ विश्वास भएन भने त सकिगयो नि त्यो त। कहाँ तपाईँको जस्तो यस्तो पनि हो, कतिपय कुराहरू मैले के लाग्छ भन्दाखेरि म आफ्नो कुराहरू केही पनि लुकाउँदिनँ उसलाई, म सबै कुरा भनिरहेको हुन्छु। जस्तो इभन म तपाईँको जस्तो अब भोलिबाट हामी सीताको सुटिङमा जाँदैछु, यो अब कहिले हुन्छ थाहा छैन, तर यो जुन आज मैले सुट भएको बेला
सुट भइरहेको त हो। मैले सही टाइममा कल गरेँ हिजो मैले।
एकदम न म भोलिबाट चाहिँ लगभग 5 दिनलाई हामी सुटिङमा जाँदैछौँ। अनि मैले उसलाई चाहिँ जानुभन्दा अगाडि स्क्रिप्ट सबै सुनेर आउँछु कि, जस्तो अब कुनै सिनमा चाहिँ कसैसँग मेरो अब बिहा गर्ने सिन होला, कसैसँग चाहिँ तपाईँको अब केही होला होइन, भनेको त कुनै चिजले पनि भोलि गएर उसले हेर्दाखेरि चाहिँ यसले मलाई भनेको थिएन भन्ने चाहिँ नपरोस् भनेर मैले स्क्रिप्ट चाहिँ लगभग उसलाई अगाडि सबै नै भनिरहेको हुन्छु।
हक गर्ने सिन होला।
केही त्यस्तो घटनाहरू स्क्रिप्टमा मेरोमा छ भने चाहिँ मैले उसलाई प्रायः सुनाइरहेको हुन्छु क्या, यस्तो खालको घटना आएको रहेछ भनेर चाहिँ भनिरहेको हुन्छु। अनि फेरि अनि सैनजीले पनि अब मलाई चाहिँ कस्तो हुन्छ नि, अब मलाई एक्टिङमा चाहिँ अलिकति राम्रो बनाएको फेरि उहाँले नै हो, सैनजीले नै हो। म खास तपाईँको यतिको एक्टिङ गर्न सक्ने थिइनँ होला, उहाँले चाहिँ मलाई एकदमै गाइड गरेर, अनि प्लस मलाई अर्को सजिलो के भयो भन्दाखेरि मेरो जो को एक्टरहरू हुनुहुन्छ नि, जस्तो सुनिसा सामियाहरू भयो, राजबुजु दाई, सविता दिदी, अब उहाँ त्यस्तो खतरा खतरा कलाकारहरूको बिचमा छु नि त म। अनि मलाई सुरुमा चाहिँ डर चाहिँ लाग्थ्यो, तर मलाई कस्तो सहज भइदियो कि त्यहाँ तपाईँको म एक्टरहरूसँग काम गरेँ भन्दा नि एउटा फ्यामिलीसँग काम गरेँ जस्तो छ क्या मलाई चाहिँ। त्यो भएर पनि मलाई स्टार्टिङबाटै पनि गाह्रो भएन। अनि फेरि सुनिसा भने त अब स्टार्टिङदेखि अब मेरो बहिनी जस्तो पहिल्यैबाट अब हामी चाहिँ काम गरिरहेको अफिसियल कामहरू पनि, अनि सामिया र म त झन् अब दाजुबहिनी जस्तै छौँ, सबै फ्यामिलीहरू जस्तो भयो क्या। अनि त्यो भएर पनि मलाई चाहिँ जस्तो कतिपय कुराहरू यो यस्तो भयो भने दाइ यसो गर्नु, अनि राजु दाइले बालकृष्ण यसो गर्नु पऱ्यो होइन, सबैले गाइड गरिरहनु भएको हुन्छ। मेन त सैनजीले चाहिँ अब एकदमै मलाई चाहिँ यस्तो गर्नुपर्छ है सर, जस्तो सुटिङ सकेपछि तपाईँले यो चिज सुधार्नु पऱ्यो है, यो चिज गर्नु पऱ्यो है, तपाईँको यो समस्या छ, तपाईँले त्यो चिज चाहिँ सुधारिहाल्नु पऱ्यो है भनेको त्यो चिजले गर्दाखेरि चाहिँ मलाई अझ सहज भयो।
सहज भइरहेछ।
हजुर,
पहिला हाम्रो भेट भएको थिएन, म सीता सिरियलमा थिएन होइन, अब त भेट भए हुन्छ। अब हुन्छ कि नै सोध्नुहोस् त एकचोटि।
हुन सक्ला अब
ओके, म नानीतिर एकैछिन आऊँ, हजुरतिर आएँ ल।
हजुर
म तपाईँलाई एकैछिन गाह्रो बनाउँछु, तर तपाईँले दुईजना एकजना चुज गर्दै जानुपर्छ ल, हुन्छ? म दुईजनाको नाम लिन्छु, एकजना चुज गर्दै जानुपर्छ हस्।
हुन्छ,
अनि यदि चुज नगर्ने गीत गाउनु पर्ने हुन्छ ल, चुज नगर्ने गीत गाउनु पर्ने हुन्छ, हुन्छ?
जे चाहिँ आउँदैन त्यो चाहिँ गर्नु भन्नु।
बरु डान्स गर्छु होइन,
डान्स गर्ने होइन, हामी गीत बजाउँछौँ,
भयो एकजना नै।
एकजना चुज गर्ने। ओके, सिरियल कि मुभी?
सिरियल कि मुभी? सिरियल।
ओके, डान्स कि सिङ्गिङ?
डान्स।
डान्स। पढाइ कि एक्टिङ?
पढाइ।
झुट बोल्नुभयो
पढाइ इम्पोर्टेन्ट छ नै।
हो?
पढाइ भएन भने एक्टिङ कसरी गर्ने? त लामो पढ्नुपर्छ।
कस्तो राम्रो। ए, स्कुलमा कहिले कुटेको खानुभएको छ? किन?
किन किन खान्छु?
होमवर्क नगरेर
होमवर्क नगरेर त होइन,
होइन, चकचक धेरै गरेर?
होइन साथीसँग बोलेर।
बाबा कि मम्मी?
धर्म सङ्कट।
धर्मसँग
के गीत गाउनु भयो? जस्तो आउँछ त्यस्तै गाउनु पर्यो।
अरू सोध्नु।
गीत गाउनु त्यसो
गीत गाउन आउँदैन।
के चुज गर्नु?
के को भन्नु को भन्नु को भन्नु?
गीत गाउनु पाएन भए गीत छ त अप्सन, गीत गाइदिनु जस्तो छ त्यस्तै।
गीत आउँदैन, त्यति आउँदैन,
जुन जस्ती रे भन्दै।
आउँदैन।
ल एकजना चुज गर्नु त्यसो भए। के डान्स गर्नु ल उभिएर, हामी गीत बजाउँछौँ हुन्छ लास्टमा जाने बेला।
लास्टमा लास्टमा यो सिद्धिएपछि
त हामी खिच्छौँ फेरि।
डान्स गर्दैन।
लास्ट ल लास्टमा लास्टमा ल।
ल यो चाहिँ धर्म सर्टमै होस् त। एउटा चाहिँ मैले स्किप गर्ने, अरू दिन्न है त म अब है। सीता कि सृष्टि?
को भन्नु? ल सृष्टि।
सृष्टि किन?
धेरै माया गर्नुहुन्छ, अरूले पनि गर्नुहुन्छ, दिदी अलि राम्रो हुनुहुन्छ।
अझै राम्रो हुनुहुन्छ। धर्म सङ्कट पऱ्यो अझै पारौँ कि छोडिदिउँ? बिचरा यो रमाइलो मात्र होला, यसलाई नेगेटिभ नलिउँ कसैले पनि। तपाईँलाई भनौँ न सीता कस्तो लाग्छ?
राम्रो।
कतिको माया गर्नुहुन्छ
सीता दिदीले धेरै गर्नुहुन्छ।
है? कस्तो लाग्छ उहाँसँग भेट्दाखेरि चाहिँ?
राम्रो।
मात्रै राम्रो मात्रै लाग्छ?
राम्रो लाग्छ। राम्रो भन्दा भएन नि, राम्रो।
गरिमा
गरिमा
छुच्ची लाग्छ न भिडियो हेर्दाखेरि, एक्टिङ हेर्दाखेरि चाहिँ मोबाइलमा?
छुच्ची लाग्दैन, त्यतिखेर चाहिँ छुच्ची लाग्छ।
रियलमा जस्तै बाबा पनि भनौँ न भिडियोमा हेर्दा जडिया कुट्ने टाइपको देखिन्छ नि त होइन?
रियलमा चाहिँ त्यस्तो हुन्न।
रियलमा कस्तो हुनुहुन्छ त? रियलमा कस्तो हुनुहुन्छ?
राम्रो सोझो, एकदमै सोझो।
सोझो हो है? लकी लाग्छ यस्तो बाबा पाएँ भनेर? लाग्छ है? सीता सिरियलमा आफ्नै एक्टिङ हेरेर कस्तो लाग्छ? कहिले रुनुभएको छ आफ्नो एक्टिङ हेरेर? सीता सिरियल हेरेर रुनुभएको छ? छैन है? एउटा गुनासो थियो क्या, त्यो सोध्नै पर्छ, हुन त तपाईँ निर्माता हो नि त, अनि फेरि निर्माता दुईवटा भ्यू पोइन्ट भ्यूले हेर्छ क्या, एउटा ब्रान्डिङ अर्को इन्कम, दुइटै चाहियो नि त होइन?
हजुर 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 हजुर
आफूले गरेको लगानीमा त्यो प्रोडक्ट राम्रो पनि होस्, त्यहाँबाट पैसा राम्रो अर्न पनि होस्।
हजुर
जब भ्युज बढ्छ पैसा आउँछ, त्यो पनि एउटा पाटो हो नि त, भ्युजबाट पैसा आउँछ।
हजुर।
दर्शकले एकदमै डिमान्ड थियो क्या, छोटो समयको लागि आउनुभयो तर सृष्टिलाई चाँडै विधवा बनाउनु भयो भनेर चाहिँ गुनासो छ क्या।
यो चाहिँ खास यस्तो भएको हो कि त्यो क्यारेक्टर चाहिँ हामीले खास ल्याएकै त्यतिको लागि नै हो। मैले खास सन्दीप भाइलाई मैले नै कुरा गरेको हो होइन। मैले सन्दीप भाइलाई चाहिँ भाइ एउटा यस्तो क्यारेक्टर आएको छ जुन क्यारेक्टर चाहिँ 4-5 भाग 5-7 भाग जान्छ। हामीले चाहिँ खास त्यो कस्तो के देखाउन खोजेको भन्दाखेरि एउटा एकल महिला पनि छन् नि त हाम्रो समाजमा, छैनन् र एकल महिला यति धेरै हुनुहुन्छ भनेको कति धेरै हामीलाई पो कतिपय देख्दैनौँ, कति ठाउँमा त एकल महिलाहरूलाई मान्छेले कस्तो नराम्रो तरिकाले व्यवहार गरिरहेका हुन्छन्। अझ तपाईँको त्यो एकल महिलाको बच्चाहरू हुन्छ, बच्चाहरूलाई त्यत्तिकै मान्छेहरूले चाहिँ नराम्रो गरिरहेका हुन्छन् होइन। हामीले चाहिँ खास त्यो चिज देखाउन खोजेको हो कि हाम्रो सीता सिरियल भनेको चाहिँ एउटा समाजमा भएको यथार्थ घटनालाई लिएर मात्रै हामीले बनाउँछौँ जे चिज गर्दा पनि के। हामी चाहिँ जस्तो त्यो ड्रामा टाइपकोतिर हाम्रो जाँदै जाँदैन, हाम्रो चाहिँ रियलिस्टिक भएको हुनाले चाहिँ त्यो क्यारेक्टर चाहिँ खास हामीले त्यसरी नै ल्याएको हो क्या। अब कस्तो हुन्छ नि यथार्थमा पनि अब जो मान्छे मरिसक्यो भनेपछि म जस्तो हामी पनि त कुनै दिन मर्छौँ, मरिसकेपछि हामी फर्केर त आउँदैनौँ नि त, त्यो त सम्भव छैन नि त। भनेको अब फिल्म थियो यदि अब अरू तरिका थियो भने हामीले त्यो चिजलाई चाहिँ जस्तो अब हुन्छ नि केही गरेर अथवा तपाईँको कि त अब भूत बनाएर के के गरेर दुनियाँ अनेक हुन्छ नि त। तर हाम्रो अब रियलिस्टिक कथा भएको कारणले हामीले त्यसरी ल्यायौँ भने भोलि गएर त्यो चिज राम्रो लाग्दैन कि दर्शकलाई राम्रो लाग्दैन। जस्तो दर्शकले यति धेरै माया गर्नुभएको छ हरि भन्ने क्यारेक्टरलाई, त्यो चिज त हाम्रो लागि एकदम राम्रो कुरा हो फेरि होइन। तर सम्भवै नभएको कुरालाई अब हामीले कसरी गर्ने।
त्यही त के ठ्याक्कै अस्ति पनि जब हाम्रो यहाँनिर सुनेश साची र रमेशजी आउनुभयो क्यारेक्टर वाइज ल, सीता र रमेशजी आउँदाखेरि यो प्रश्न मैले सोधेकै थिएँ होइन, अनि उहाँले पनि सेम यही नै एन्सर दिनुभएको थियो।
हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि तल कमेन्ट के थियो भन्दाखेरि चाहिँ अरू सिरियलमा त मरेर पनि फेरि लिएर आएको छ, किन मिल्दैन हरिलाई ल्याउनलाई, ल्याउनुहोस्।
होइन, मैले भने त हाम्रो चाहिँ खास रियलिस्टिक बेसमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो असम्भव चिजलाई चाहिँ सम्भव हुन्छ भनेर चाहिँ जाँदैनौँ कि, जुन चिज सम्भवै छैन कि त्यो चिज भनेको तपाईँको मान्छे जब मर्छ नि, मरिसकेपछि त्यो मान्छे चाहिँ फर्केर आउने कुरा हुँदैन कि, त्यो सम्भवै नभएको कुरा गरेर किन भन्दा भोलि गएर त्यो झन् राम्रो हुँदैन। अनि फेरि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि यो सिरियलमा गाह्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तो अब मानौँ यदि हामीले हरिलाई चाहिँ हरि चाहिँ नमरे भए पनि अब त्यो कथालाई जस्तो के हुन्छ, सृष्टिसँग जहाँ ऊ गयो, गइसकेपछि बिहा हुन्छ, बिहा भएपछि ऊ घरमा जान्छ। अब घरमा गएपछि त अब हामीले कथा के देखाउने त, सधैँ दुईजनाको चाहिँ अब माया मात्रै देखाएर पनि त भएन।
भएन,
सिरियल भनेको त तपाईँको हरेक चिज चाहिँ तपाईँको कहिले आउनु पऱ्यो होइन।
उतार चढाव आउँछ।
अनि त्यो चिज ल्याउनलाई त हामीले केही न केही त गर्नैपर्छ होइन। अनि जस्तो एटलिस्ट त्यो चिजले त यता सृष्टिको त केही हामीले राम्रो चिज निकाल्न पाइयो नि त होइन। त्यो चिज चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, फेरि कहिलेकाहीँ चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ प्रड्युसर हो, निर्माता हो नि त हजुर त, पैसाको पनि कुरा आउँछ, भ्युजको पनि कुरा आउँछ, अडियन्सले त्यति धेरै डिमान्ड गर्दा कहिले काहीँ ल्याइदिउँ कि जस्तो लाग्दैन हरिलाई?
हजुर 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 हजुर। होइन होइन, यस्तो हो, हामीले चाहिँ कस्तो लाग्छ भन्दाखेरि सैन्जी र मेरो सल्लाह हुँदाखेरि पनि हामी जस्तो हाम्रो कथामा कहिले पनि तपाईँको मैले हजुरले सोध्नुभयो हुन्छ कुनै दिन सैन्जीलाई भेट्नुभयो भने म एज अ प्रड्युसर भने आजसम्म मैले उहाँलाई चाहिँ कुनै क्यारेक्टरलाई चाहिँ तपाईँले यसरी लेख्नुपर्छ, कुनै क्यारेक्टरलाई तपाईँले यसरी लानुपर्छ होइन, कुनै चिजमा पनि मैले उहाँलाई हामीले इन्टरफेयर गर्दैनौँ। उहाँलाई हामीले यति उहाँ छ कि स्क्रिप्ट र डिरेक्सन भनेको उहाँको आफ्नो कुरा हो कि उहाँले कसलाई कसरी लानुहुन्छ। इभन भोलि गएर मेरो क्यारेक्टर आएन भने पनि त्यसमा मैले दुःख मनाउ गर्न मिल्दैन कि। हामीलाई त सिरियल राम्रो हुनु पऱ्यो कि, कथा राम्रो हुनु पऱ्यो, स्टोरी राम्रो हुनु पऱ्यो। भोलि स्टोरी कथा राम्रो बनाउनको लागि चाहिँ जगतेको ठाउँमा अरू अरू पनि आउनु सक्नुहुन्छ, त्यही ठाउँमा अरू क्यारेक्टर पनि जगते नै सधैँ हुनुपर्छ भन्ने हुँदैन होइन। हाम्रो कस्तो भन्दाखेरि सीता भन्ने क्यारेक्टर हो, जो क्यारेक्टर चाहिँ हामीलाई चाहिँ सिरियलको नाम पनि सीता र हरेक भनेपछि सीता सीता भन्ने क्यारेक्टर जहाँ जान्छ हाम्रो क्यारेक्टर त्यहीँ जाने हो कि। भोलि सीताले गाउँ छोडेर काठमाडौँ आइदियो भने हाम्रो कथा काठमाडौँकै कथा बन्छ कि। सीता जहाँ जान्छ कथा त्यहीँ जाने हो नि त। त्यो भएको हिसाबले चाहिँ जस्तो अब हामीले चाहिँ त्यो अब पैसाको लोभ गरेर अब हुन्छ नि क्यारेक्टरको लोभ गरेर त्यसरी जान थाल्यो भने त भोलि गएर दर्शकले त हामीलाई फेरि अर्को गाली के गर्नु, के कथा बनाएको राम्रो भएन, पहिला सीता सिरियल कति राम्रो थियो अहिले नराम्रो हुँदै गयो भन्ने चिज त हामीले बनाउनु भएन नि त।
र त्यसको लागि चाहिँ क्यारेक्टर भन्दा पनि कथाले के माग्छ।
कथामै हो, कथामा जे हुन्छ हामी कथाभन्दा बाहिर जाँदै जाँदैन।
सो फेरि अब हरि र सृष्टिको मिलन हुँदैन।
त्यो चाहिँ अब मलाई भन्दा पनि बढी अब हुन्छ नि अब हाम्रो सैन्जीले नै हो, तर मलाई जहाँसम्म लाग्छ सम्भवतः त्यो गाह्रो छ। मैले भने त जुन कुरा चाहिँ तपाईँको सम्भव छैन क्या, जब मान्छे चाहिँ बितिसक्छ भने त्यो मान्छे फर्केर कसरी आउने, त्यो त सम्भवै छैन।
नानीतिर म अब हजुरतिर स्कुल बाहेक के गर्नुहुन्छ, पढाइ बाहेकहरू के गर्नुहुन्छ अहिले? हजुर,
म एक्टिङ अनि डान्सिङ।
एक्टिङ क्लास पनि लिनुहुन्छ कि? ए क्लासहरू लिनुभएको छैन है? सो नसिकिने सो राम्रो एक्टिङ गर्नुभएको?
बाबाले कहिले कहिले सिकाउनुहुन्थ्यो।
के के सिकाउनुहुन्थ्यो? यसरी गर्नुपर्छ भनेर? बाबालाई आउँछ राम्रो एक्टिङ? साँच्चै हो? हजुरले राम्रो गर्ने कि बाबाले राम्रो एक्टिङ गर्ने?
सिकाएकै बाबाले हो।
तर अहिले म राम्रो गर्छु हो है। सो माया कतिको पाउनुहुन्छ अडियन्सहरूको?
धेरै
कस्तो लाग्छ माया पाउँदा है?
राम्रो।
अझ धेरै माया पाए हुन्थ्यो जस्तो लाग्छ, सधैँ त्यस्तै माया पाए जस्तो लाग्छ। त्यसको लागि डान्स सिक्ने हो?
हजुर?
त्यसको लागि डान्स सिकिरहनु भएको? डान्स मजा आउँछ डान्स सिक्नु? पढ्न जानु मजा कि डान्स क्लास जानु मजा?
दुवै।
होइन, एउटा रोज्नु पऱ्यो भने डान्स क्लास हो।
पढ्न।
सो मुभीमा काम गर्दा कतिको मजा आयो?
धेरै।
कहिलेकाहीँ अब घरभन्दा बाहिर गएर काम गरिन्छ नि त होइन, अनि मामु बाबा कतिको याद आउँछ?
या ठिक ठिकै आएको थियो, साथी पाएको थिएँ नि त म जत्रै।
यादै आएन?
ठिक ठिकै आयो होला।
आयो, धेरै चाहिँ आएन।
साथी पाएपछि त उसले हामीलाई बिर्सिन्छ नि फेरि।
ए हो र?
कहाँ बिर्सिन्छु हौ।
अनि बहिनी पनि हुनुहुन्छ है घरमा? लाग्दैन मम्मी बाबाले आजभोलि बहिनीलाई धेरै माया गरेको मलाई नगरे जस्तो लाग्दैन? लाग्दैन? किन लाग्छ होला कहिलेकाहीँ त।
लाग्दैन।
कतिको माया लाग्छ नानुको बहिनीको?
बहिनीको धेरै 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 लाग्छ।
धेरै मात्र होइन है, धेरै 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 लाग्छ। सो जस्तै अब कहिले सीता सिरियल हेरेर रुनुभएको छ आफै? छैन? रुनु मन लाग्दैन?
फिल्ममा रुने सिन भयो भने रुन्छु, अनि कहिले त्यो फिल्महरू हेर्दा रुन्छु, नभए त रुँदिनँ।
किन रुनुहुन्छ फिल्म हेरेर चाहिँ?
पूर्णबहादुरको सारङ्गी हेर्दा रोएको थिएँ।
रुनुभएको थियो किन?
त्यो किन रुन्छु म?
किन हो त्यो बिर्स्यो?
कोही रोएको देख्यो भने रुन मन लाग्छ कि त्यही भएर।
ए ए को रुनुहुन्थ्यो? बाबा रुनुहुन्थ्यो क्या हेर्दा हेर्दा?
होइन, कहाँ बाबाको त यति आँसु नै झरेको छैन नि।
मामु हो र? कठोर हो बाबा लास्टै?
होइन, बाबा इमोसनल चाहिँ हुनुभएको थियो, आँसु चाहिँ आएको छैन।
ए मामुको चाहिँ
मामु त भिरिभिरी रुनु भएको थियो।
पुरै भिरिरी हो, पुरै हलै भरियो क्या रुँदाखेरि, भरिया थियो हल। अनि कसले सम्हाल्नु भयो मम्मीलाई?
फिल्म सिद्धिएपछि जसरी भए नि सम्हाल्नु पर्यो।
बाबाले नरौ भन्नुभयो होइन?
बाबा फिल्म हेरेर रुँदा के हुन्छ त? के हुन्छ?
भेरी भेरी रुनु पऱ्यो न पनि गाह्रो छ। अनि मामु रोएको देखेर हजुर पनि रुनुभयो होला नि त।
म त फिल्म हेरेर रोएको।
सो को जस्तो एक्टर बन्न मन छ हजुरलाई इन फ्युचर?
मलाई
हजुर,
को जस्तो बन्न मन छ, को जस्तो के के अधिकारी र विजय बराल जस्तो।
wow, good luck, best wishes त्यसको लागि चाहिँ। सो एउटा सानो उपहार छ, याद आइहाल्यो मलाई। कपाल झर्छ हजुरको?
कपाल मेरो चाहिँ झर्दैन, मेरो बुढीको चाहिँ
ओके, म्यामको झर्छ, तर नदिनु ल लगेर मैले बोलाउँदा त्यत्रो बेला नै आउनु भएन भने कति हेपेको मलाई, कति कन्भिन्स गरेको अस्ति भेटेर आउँछु नबसे पनि आउँछु ल भन्नुभएको थियो मामुले।
त्यो खास ऊ आउँथ्यो पनि कि अलिकति नानीलाई सन्चो पनि थिएन। अनि फेरि नानी चाहिँ अलिक सन्चो नभएपछि धेरै तपाईँको त्यो यहाँ पोडकास्टै हुन दिएन त्यसले फेरि त्यस्तो, अनि अलिकति गाह्रो भएर पनि हो।
हो र? त्यो मात्र होइन, उहाँले पनि भन्नुभएको अरे बहिनीलाई लिएर नजाउँ त्यहाँनिर, फेरि बहिनी पनि देखाउनुपर्छ, मेरो पालै आउँदैन भन्नुभयो अरे। सो एचु हेयर ओइल, यो स्याम्पू पनि छ है, अनि यहाँ तेल पनि छ, मैले दुइटै यहाँ राखेँ।
हजुर हजुर।
कपाल झर्छ, कपाल झर्न रोक्छ पनि यसले, केही हदसम्म उमार्न सहयोग पनि गर्छ है।
ए ए
अनि यसको धेरै ठाउँमा ब्रान्चेसहरू पनि छ होइन, कहिलेकाहीँ अब के भयो
हजुर हजुर।
झर्छ कि भनेको कपाल यता
झरेन
ट्राई गरेको झरेन।
फेरि तान्नु त एकचोटि
झर्दैन, झर्न झरेन, झर्दैन,
मरे झर्दैन, जे हो भने झर्दैन।
झर्दैन।
सो अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा चाहिँ राइट तरिकाले युज नगर्दाखेरि पनि त रिजल्ट राम्रो आउँदैन नि त।
हजुर हजुर।
अनि मसाजहरू गर्नको लागि पनि तपाईँले हेयर मसाज गर्नको लागि यहाँ 5-6 ठाउँमा ब्रान्चहरू रहेको छ, त्यहाँ गएर तपाईँले गर्न सक्नुहुनेछ।
ए ए हजुर।
अनि तपाईँ हामी नै गयो भने तपाईँलाई 3 महिना फ्री अफ कस्टमा तपाईँलाई सर्भिस पनि पाउने हुनेछ।
ए यो त एकदम जानै पर्ने ठाउँ रहेछ।
एकचोटि ट्राई गरौँ है,
हुन्छ।
अफर पायो।
अफर पाए। अब जस्तै तपाईँको कपाल स्ट्रङ पनि बनाउँछ, यदि झर्दैन भने झर्न नदिनलाई रोक्छ पनि त्यसले केही हदसम्म होइन।
ए हजुर, एकदम यो त अहिले नेपालीको समस्या भनेको कपाल झर्ने भइरहेछ धेरै चाहिँ।
सो बेटर भयो नि त त्यो एक हिसाबले हामीलाई त कपाल झर्ने। सो सानो उपहार बहिनी हुनुहुन्छ, मैले बहिनीलाई पनि दिएँ ल। ल नानु हजुरलाई सानो उपहार। मलाई के ल्याइदिनु भएन?
खै thank you पनि छैन।
Thank you.
केही त ल्याइदिनुपर्छ नि त मलाई पनि।
तपाईँलाई गिफ्ट, तपाईँलाई गिफ्ट, तपाईँलाई गिफ्ट त छैन, पछि आउँदा दिउँला।
हस् हुन्छ। सो नयाँ प्रोजेक्ट पनि ल्याउँदैछु भन्ने हुन्थ्यो अघि, के छ प्लान?
नयाँ प्रोजेक्ट गर्ने कि भनेर चाहिँ काम हामी गरिरहेछौँ, स्क्रिप्टको काम गरिरहेछौँ अहिले। अब टिम चाहिँ अब अहिले त्यस्तो हामीले
टिम त्यही हो कि फरक? यो त्यो भन्ने छैन।
भनेर छुट्याउ गरेका छैनौँ। अब सायद हुन पनि सक्छ, किनभने एउटै टिम भएर काम गरिराखेका छौँ होइन।
च्यानल त्यही हो कि अर्को?
च्यानल पनि त्यही हुनसक्छ सम्भवतः।
ओके, सो हेरौँ अब काम हुँदैछ थाहा हुन्छ।
त्यहाँबाट
सीताले यति धेरै माया पाउनुको कारण, सीता सिरियलले कारण के जस्तो लाग्छ हजुरलाई?
मेन त सबैभन्दा राम्रो चाहिँ स्क्रिप्ट राम्रो हो होइन, कन्टेन्टै राम्रो हो। किन भन्दा सैनजीको जुन लेख्ने तरिका छ, जुन तरिकाले उहाँले चाहिँ हरेक क्यारेक्टरलाई चाहिँ आफू भनेर लेख्नुहुन्छ होइन, त्यो चिजै राम्रो छ एउटा त होइन। र उहाँले जुन स्क्रिप्ट लेख्नुहुन्छ त्यो स्क्रिप्ट निभाउन सक्ने कलाकारहरूको खुबी एकदम राम्रो छ। फेरि हाम्रो कलाकारहरू यस्तो छन् तपाईँको जे पनि गर्न रेडी छन् कि, तपाईँको जाडोमा तपाईँको पानी खनाइदिनु पऱ्यो भने म रेडी छन्। अब इभन तपाईँले हेर्नुभयो भने त मलाई नै सीताले बोकेर नै हिँडेको छ कुनै एपिसोडमा त होइन। हरेक कलाकारहरूले चाहिँ तपाईँको जे गर्न पनि रेडी छ क्या उनीहरू कामको लागि चाहिँ क्या।
कति गाह्रो भयो होला है सीताले तपाईँलाई पुग्दाखेरि?
ढाड भाँचिएन।
ढाड धेरै नै गाह्रो नि। अब अर्को कुरा त्यो सामिया र मलाई चाहिँ पानी खनाउने सिन थियो, त्यो पनि पुरा जाडोमा के। मेरो क्यारेक्टर त त्यस्तै हजुरले हेर्नुहुन्छ भने तपाईँ त कहिले अब एकपल्ट तपाईँको बिहानै सिन गर्नु गएको, जाँड खाएर लडेर गर्ने सिन, छेउमा त त्यो कसले चाहिँ दिशा गरेर रहेछ छेउमा, अनि उठेर तोसाउसाएर अरू ठाउँ गरियो होइन। अनि चिसोमा तपाईँको मलाई थाहा थिएन, मैले त्यतिखेर फिल गरेँ कि चिसोमा तपाईँलाई एक सरो पानी खनायो भने सास फेर्न गाह्रो हुँदो रहेछ कि। अनि मलाई चाहिँ गएर सृष्टिले चाहिँ अब फेरि कस्तो छ नि यो सृष्टि सुनिसाहरू चाहिँ उनीहरू क्यारेक्टरमा घुसेपछि चाहिँ त्यो सेकेन्ड पर्सन डर लाग्छ कि। उसले त्यो एक्कासी आएर त्यो पानी खन्याएको खन्याएको खने अब त्यो हुन्छ नि, मलाई त पुरा सास फेर्न गाह्रो भएर हिकी हिकी भइसक्यो। मलाई अगाडिको एपिसोडमा मलाई भएको थियो, दोस्रो एपिसोडमा फेरि उसलाई मैले गाह्रोले पानी खनाउनु थियो कि, त्यो पानी खनाउनु त बिचरा ऊ त रोको नि त्यो सास फेर्न नसक्ने, यस्तो गाह्रो हुँदो रहेछ कि। भनेको त्यो चिज सबै चिज मिलाएछ कि। कलाकारहरू पनि तपाईँको हरेक चिज गर्नलाई चाहिँ नाइ भन्ने खालको कलाकार छैनन् होइन। अनि अर्को कुरा कन्टेन्ट एकदम राम्रो छ। अझ मेरो नानीलाई त साँच्चै भन्नु भने सैन्जीले नै एक्टिङ सिकाइरहनु भएको हो, उहाँले नै तपाईँको ल्याएर उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नै छोरी जस्तो गरेर चाहिँ म अहिले मलाई यति को राम्रो बनाइरहनु भएको छ भनेको मतलब हरेक चिजलाई राम्रो चाहिँ भएको छ त्यो कुराले गर्दा पनि।
पक्कै पनि। अब कहिले क्यारेक्टरमा कस्तो हुन्छ, नेगेटिभ क्यारेक्टर हो नि त तपाईँको त, अब त्यो हामीलाई थाहा छ क्यारेक्टर के हो, तर अडियन्सले गाली गर्नुहुन्छ कि।
हजुर। अहिले त अब म सुध्रेको भएर लास्ट सुरुमा त तपाईँको यस्तो हुँदो रहेछ कि गाली भन्दाखेरि मलाई फेरि त्यतिखेर त्यो चिज चाहिँ मलाई एकदम राम्रो लाग्छ फेरि।
अब त्यहीँ सुरुको कुरामा
किन भन्नुहुन्छ भने मलाई चाहिँ तपाईँको त्यतिखेर जडिया त्यस्तो गालीहरू आउँथ्यो नि त। गाली भन्दा पनि त्यो गाली त होइन, त्यसलाई गाली त कसरी भन्ने त, उहाँहरूले चाहिँ त्यो जगते भन्ने क्यारेक्टर मन पराइदिएर त उहाँहरूले मलाई गाली गर्नुभएको हो नि। मलाई पर्सनल्ली मेरो नामलाई गाली गर्नुभएको होइन नि त, त्यो जगते भन्ने पात्रलाई गाली गर्नुभएको हो नि त। त्यो चिजले चाहिँ मलाई चाहिँ अझै पनि म चाहिँ सैन्जीलाई भनिरहेको हुन्छु कि मलाई चाहिँ यस्तै क्यारेक्टर चाहिँ एकदम मजा लाग्छ, किन भन्दा त्यो चिज भनेको काम देखाउन पाइन्छ नि त होइन।
मलाई साथीहरूले तिम्रो बाबा जडिया भनेर जिस्काउँछ, तपाईँलाई चाहिँ मजा आउँछ।
हो र भन्छन्, के भन्छ साथीहरूले?
अनि भनिहाल्छ तिम्रो बाबा जडिया भनेर जिस्काउँछ।
रिस उठ्दैन अनि?
म त खुइ खुइ हिँडिदिन्छु।
के भन्छन् रे तिम्रो बाउ त कस्तो चढ्यो, तिमीले होइन भन्नुहुन्न हजुरले?
अनि सोधेको सोधेको गर्छन्, कतिचोटि होइन होइन भन्नु, म त हिँडिदिन्छु।
अहिले भन्नुहुन्छ कि नै?
अहिले त भन्नु
अनि कस्तो लाग्छ त्यो बेला तेरो बाउ त जडिया भन्दा?
रिस उठ्छ नि, म त खुइ खुइ हिँडिदिन्छु। बाबालाई चाहिँ मजा लाग्छ।
त्यस्तो क्यारेक्टर नगर्नु भन्नु न।
नगर्नु नगर्नु, त्यसले चिनाउनु हुन्छ, फेरि त्यसले गर्दा मलाई जिस्काउँछ।
गाह्रो छ है हामीलाई। बाबालाई पो रमाइलो लाग्छ, हामीलाई कति जिस्काउँछन् नि होइन स्कुलमा।
कहाँ मलाई तपाईँको त्यो उसमा जाँदा सुटिङमा जाँदाखेरि ल गाउँको आमाहरू आउनुहुन्थ्यो 20-25 जना सम्झाउनु भनेर आउनु, तपाईँ किन यस्तो गर्नुहुन्छ, सीतालाई किन कुट्नुहुन्छ होइन, त्यो चिजहरू कति मलाई हुन्छ नि, कति ठाउँमा चाहिँ मलाई एकदम सम्झाइरहनु भएको हुन्छ कि।
ए अँ
अनि मलाई चाहिँ साँच्चै भन्नु त हुन त म प्योर भेज हो, म त्यस्तो मासु मांस नि खाँदिनँ, म ड्रिङ्क्सहरू पनि गर्दिनँ होइन।
मलाई भन्नु,
तर मलाई त्यतिखेर के लाग्थ्यो भने म यस्तो पात्र बनौँ कि गाउँमा कसैले गाली गर्दाखेरि पनि नि त धेरै बराइले रहेछ त पनि जगत यस्तै होलास् भन्ने चाहिँ गाली हुन्छ नि, त्यो चिज चाहिँ मलाई मान्छेले फलो होस्,
तँलाई गधासँग बिहे गर्छन् जस्तो।
त्यो चिज चाहिँ आफूलाई हुन्छ नि, त्यहाँसम्म चाहिँ को क्यारेक्टरमा गरौँ भन्ने चाहिँ मनमा लाग्थ्यो। भयो भने के कति ठाउँमा मैले थाहा पनि पाएँ, गाली गर्दाखेरि मलाई त्यो लाइभहरू बस्दाखेरि मेरो आमाले घरमा भाइलाई गाली गर्दा त पनि जगत यस्तै होलास् भनेर गाली गर्नुहुन्छ भनेर कति आइरहन्थ्यो।
ए जस्तै त्यो अब सुटिङ स्पटमा त भइहाल्यो, कतिजना आएर सम्झाउने, कहिले काहीँ बाटोमा भेट्नेहरूले पनि भन्थ्यो।
ए मलाई त कहाँ जहाँ पनि मलाई जहाँ जाँदाखेरि पनि तपाईँ अरू त राम्रो हो तर सुध्रिनु पऱ्यो, खालि यस्तो जाँड खानु भएन, मलाई त सम्झाउने त जहाँ पनि।
मलाई जडियाको छोरी भन्छ।
फेरि घरमा खाने होइन बाबाले कहिले पनि जाँड होइन, फेरि जडियाको छोरी भन्छ आफूलाई, कत्रो पीडा हो यो। बाबालाई फेरि त्यही मनपर्ने रे हेर्नु नि। त्यो कतिपय कहिलेकाहीँ त नेगेटिभ क्यारेक्टरले चाहिँ पहिला पहिला कुटाइ पनि खान्थ्यो अरे क्या।
अहिले यस्तो हुन्छ सर, यदि मैले जगते भन्ने क्यारेक्टर गरेको भएदेखि र गरेको थिइनँ भने मलाई यति साह्रो पब्लिक भएको ठाउँमा पुग्ने पनि थिइनँ होला नि त। उटपट्याङ चिज धेरै फेमस हुने हो नि त होइन। तपाईँलाई थाहा छ नि, तपाईँ हरेक त राम्रो गरे राम्रो चिजको हल्ला हुँदैन, नराम्रो चिज तपाईँको यति आयो भने पनि मार्केटभरि चाहिँ तपाईँको पुरै फैलिरहेको हुन्छ नि त। भनेको मतलब उटपट्याङ जुन क्यारेक्टर छ नि मेरो जगते भन्ने, त्यो क्यारेक्टरले त मलाई त हरेक मान्छेबाट त म पुगेँ नि त, धेरै मान्छेले मलाई त्यही चिजले चिन्नु भएको छ, जगते भनेर चिन्नु भएको। अहिले म आफ्नो नामै बिर्सिन्छु कहिलेकाहीँ त, गाई घुमेको गएको हुन्छु जगते आएछ भन्नुहुन्छ, मेरो नामले त मलाई चिन्नुहुन्न नि त।
बाबा धेरै हात नहलाउनु, माइकै हलिसक्यो।
सो अब हामी एकदम अन्तिममा छौँ। सो राम्रो छ सिरियल, राम्रो भइदियोस्, क्यारेक्टर वाइज बेस्ट। तर अब जगतेले चाहिँ अब जाँडक चिज नखाउनु है, सीतालाई पनि नकुट्नु होइन। भन्दा आफ्नै छोरी एक दिन झन्डै कुट्यो होइन तपाईँलाई, किन धेरै कुट्ने सीतालाई भन्दै।
ए हो त अनि
त्यति रिस उठ्छ हजुरलाई
पहिला रिस उठ्थ्यो, अहिले त कुट्नु नि हुन्न, रिसाउनु नि हुन्न।
अहिले चाहिँ? के कुरामा रिस उठ्छ हजुरलाई अहिले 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 चाहिँ?
अहिले अहिले त कसैमा पनि रिस उठ्दैन।
मोमो र करेन्ट प्लस खान नपाउँदा।
ए हो,
ए करेन्ट प्लस अरे करेन्ट चाउचाउ, करेन्ट प्लस भन्दैछु मैले।
यो कस्तो पोल खुल्यो करेन्ट प्लस?
होइन म लगभग म पहिला खान्थेँ, म अब
भनेपछि छोरीलाई मनपर्ने करेन्ट, बाबालाई मनपर्ने करेन्ट प्लस
तर मैले छोडेको लगभग 4-5 वर्ष भइसक्यो।
हो नानु?
गयो म त।
खाँदै अहिले खाँदिनँ, 4-5 वर्ष भयो छोडेको। म झापा जन्मिएको, तपाईँलाई थाहा छ नि पूर्वतिर भनेको गुड्का एकदम फेमस हो, जसले पनि खाने होइन। अनि त्यो गुड्का खाने बानी लागेको थियो, धेरै खान थालेपछि लगभग 2-3 वर्ष भयो छोडिदिएँ, मैले छोडिदिनँ, छोडिदिएँ, अहिले खाँदिनँ।
करेन्ट प्लस
करेन्ट प्लस दिमागमा आएछ कि त्यो।
मोमोसम्म त ठिकै थियो है, होइन नानु? मोमोसम्म त ठिकै थियो,
करेन्ट।
हामीले एक्सेप्ट गऱ्यौँ। आफ्नो पोल आफै खोल्ने।
3-4 वर्षको कुरा अहिले कसरी दिमागमा आयो?
होइन मैले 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 छोडेको त 3-4 वर्ष भयो।
दिमागमा कसरी आयो?
करेन्ट चाउचाउ पछि आयो हो नि त, करेन्ट प्लस पहिलेबाट आयो होइन। त्यही भएर चाहिँ भनेको पुरानो चिज याद हुन्छ नि त नयाँ चिज भन्दा पनि। करेन्ट चाउचाउ त हिजो अस्ति आएको त नि, करेन्ट प्लस त जमानादेखि खाएको।
आज पनि खाँदैछु होइन।
अहिले छैन, अहिले त खाँदिनँ।
बाबाको के कुरा मन पर्दैन हजुरलाई? मनै नपर्ने बानी के छ बाबाको रियल लाइफमा है कि एक्टिङमा होइन?
के छ के छ
यहाँ घुमाउन लिएर हुँदा नलाने
होइन, लग्नु भएको छ त।
अनि मलाई न धेरै माया बहिनीलाई गर्ने।
होइन होइन होइन, मोमो एक महिनामा एकचोटि खाने।
अनि करेन्ट प्लस चाहिँ
होइन पहिला चाहिँ म मोमो ल्याइदिन्थेँ, जब डान्स क्लास जान थालेपछि त अलिकति शरीरलाई पनि हुन्छ नि त, त्यो भएर चाहिँ अनि अलिक डाइट कुराहरू मात्रै।
एक महिनामा चाहिँ किन?
जस्तै बरु 2 दिनमा एक दिन ल्याउनु नि होइन। सो जस्तै यो अब एक्टिङ अथवा कलाकारिता भन्ने बित्तिकै फ्युचर नभएको ठाउँ भन्छ क्या प्रायले चाहिँ होइन।
हजुर
अब हजुरले ती नानीलाई सानैदेखि नै यो क्षेत्रमा लगाइरहनु भएको छ, डर छैन?
होइन यस्तो हो तपाईँको, म चाहिँ के मलाई चाहिँ के लाग्छ भने अब नानीहरूलाई उनीहरूलाई के कुरामा रुचि छ, यदि मेरो छोरीले सानैबाट अब डान्स उसले अब भन्छ नि कति कुराहरू ब्लडबाट पनि आउँछ अरे भन्छ नि, जस्तो सानैबाट डान्समा एकदम इन्ट्रेस्ट गर्ने, एक्टिङमा चाहिँ एकदम इन्ट्रेस्ट गर्ने होइन, त्यो भएको भएर एटलिस्ट म यो ठाउँमा थिइनँ भने पनि मैले त मेरो छोरीले जुन चिजमा रुचि राखेको छ सायद मलाई अलिकति घुम्नु पर्थ्यो होला होइन, जानु पर्थ्यो होला, अलिकति गाह्रो हुन्थ्यो होला, तर अहिले अलिकति आफै भएको भएर उसलाई अलिकति सहज चाहिँ भएको छ काम गर्न होइन। तर उसलाई रुचि भएरै हो फेरि तपाईँको, मैले जबरजस्ती चाहिँ तिमीले चाहिँ यो क्षेत्रमा आएर काम गर्नुपर्छ, तिमी एक्टिङ गर भनेर चाहिँ तपाईँको त्यसरी चाहिँ गराएको होइन। ऊ आफैमा रुचि भयो, रुचि भइसकेपछि उसलाई काम गर्न यही क्षेत्रमा मन पऱ्यो। अब गर्दै जान्छ, अब भोलि गएर राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ, भोलिको दिन त कसले जानेको छ र होइन। यहाँ तपाईँको के अरे पूर्णबहादुर सारङ्गीले 50 लाख पैसा कमाउँछ भनेर कहाँ सोचेको थिएन नि त, तर फिल्म त्यस्तो राम्रो भनेको राम्रो चिजलाई त मान्छेले रुचाउँछ नि त। त्यो पूर्णबहादुर सारङ्गी त राम्रो भएरै त मान्छेले, जस्तो अब अहिले हजुरको कार्यक्रममा हामी किन आउँछौँ भन्दाखेरि त राम्रो भएरै त आउने हो नि होइन। तपाईँको कार्यक्रममा हरेक मान्छेले आफ्नो भावनाहरू पोखिरहेको हुन्छन्, कति चिजहरू त म देखिरहेको हुन्छु यहाँ, आफ्नो पीडाहरू यहाँ आएर पोखिरहनु भएको हुन्छ। भनेको राम्रो चिज चाहिँ जे पनि बिक्छ। अब उसले अब मैले चाहिँ अब सपोर्ट गर्ने हो उसलाई त हुन्छ नि, यो क्षेत्रमा ल्याउनको लागि चाहिँ मैले सक्ने जति त म सपोर्ट गर्छु।
आज मैले भावनाको धेरै कुरा गरेको छुइनँ, मलाई एक दिन आश छ म्याम फेरि आउनुहुनेछ भनेर।
एकदम एकदम म चाहिँ
त्यो दिन चाहिँ त्यो बेला चाहिँ लाइफको कुरा गर्छु, तपाईँहरू भागेपछिका होइन, त्यसपछिको लाइफका स्ट्रगल आफ्नै छ होला नि त।
होइन, हाम्रो चाहिँ एक किसिम रमाइलो कथा पनि छ होइन। एक दिन चाहिँ मेरो वाइफ र म चाहिँ अभियसली आउँछु
यो प्रतिबद्धता भयो।
तपाईँ नै सुनाउनु न, तपाईँ र मम्मीको एउटा त कथा नि।
त्यो।
तर सँगै राखेर सुनाउनुको मजा बेग्लै हुन्छ क्या होइन। अनि उता हेर्नु फ्लावर चाहिँ म प्रपोज गर्न लाउँछु क्या मम्मी बाबालाई,
तिमीलाई कतिपय कुराहरू हामीले काठमाडौँ बस्दा बिताएका पलहरू थाहा छैन नि त सबै कुराहरू।
थाहा छैन नि त। अनि उता त फ्लावर चाहिँ मम्मी बाबा आएपछि म प्रपोज गर्न लाउँछु क्या, हुँदैन?
मम्मीले त आफ्नो मात्र कथा भन्नुभयो, तपाईँ र बाबाको तपाईँ र मम्मीको त भन्नु नै भएन।
त्यो करेन्ट प्लसले लुकाइरहेको छ क्या, त्यो पनि कथा त हो नि। हस्, thank you so much आइदिनु भयो।
हस्
छोटो मिठो आज मैले धेरै रमाइलो किन गराएँ भन्दा चाहिँ सँगै छोरी हुनुहुन्छ, आज सानी हुनुहुन्छ, उहाँको माइन्डमा नेगेटिभ इम्प्याक्ट नपरोस् भनेर चाहिँ यसलाई रमाइलोमा टुङ्गाएको छु है।
हजुर हजुर हजुर, रमाइलो त्यही त।
हामी लाइफको कुरा फेरि म्यामसँग गर्नेछौँ, त्यसमा हामी दुःखको कुरा सङ्घर्षको कुराहरू रहनेछ।
हजुर हजुर,
सो अन्त्यमा के भन्न चाहनुहुन्छ
त्यही भन्न चाहन्छु। अब आजसम्म चाहिँ हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ सीता सिरियललाई होइन, र हामीले पनि त्यही सिरियलबाट अलिकति आफ्नो काम देखाउने मौका पाएको छौँ र यसमा सबभन्दा ठुलो हात त हाम्रो दर्शकै हुन्छ।
दर्शक?
किन भन्दा उहाँहरूले हामीलाई माया नगरिदिनु भएदेखि उहाँहरूले हामीलाई चाहिँ किन भन्दा यति उहाँहरूले यति चासो दिनुहुन्छ कि जस्तो अहिले कमेडीकै कुरा आयो नि, हरि चाहियो होइन, यो चिज हुनु पऱ्यो, कति चिजहरू चाहिँ उहाँहरूले हाम्रो लागि चाहिँ कति चिजहरू भनिरहनु भएको हुन्छ होइन। यति धेरै माया दिनुभएको छ, हजुरहरूको माया सधैँ रहिरहेको, साथ सपोर्ट सधैँ रहिरहोस्, त्यही भन्न चाहन्छु।
नानु के हुनुहुन्छ अन्तिममा? त तपाईँले मेरो प्रोग्रामै हेर्नुहुन्न रहेछ है। So sad, so sad.
भ्याए पो
मेरो बेइज्जत भयो आज। आज मेरो बेइज्जत गर्न आउनुभएको ठिकै छ।
भएन।
सो फेरि हामी भेट्छौँ। गुड लक फ्युचरको लागि। पढ्नु, सुरुमा पढाइ जरुरी हो, त्यो हजुरलाई पनि थाहा छ। अनि म चाहिँ दिन एकचोटि ल्याइदिनु कि अब होइन नानु? सो
तपाईँ र मम्मी आउनुभयो भने म पनि आउँछु, मैले त सुन्नु पऱ्यो नि त्यो स्टोरी।
ओ
यो पछि युट्युबमा आइहाल्छ नि अनि
स्टोरी ए आउँछु म, यहीँ आएर सुन्नु पऱ्यो नि,
युट्युबमा त उहाँले युट्युबमा
सबभन्दा फर्स्टमा होइन?
अनि सुन्नु पऱ्यो नि के।
अनि ओके हुन्छ, लिएर आउनुपर्छ। सो अन्त्यमा के हुन्छ हजुर अडियन्सलाई?
अन्तिममा सीता सिरियल अझै माया गरिदिनु, अनि मेरो मुभी पनि हेरिदिनु।
कुन मुभी आउँदैछ अरे नानुको?
के थियो? ए अँ, जनै हराएको बाहुन।
जनै हराएको बाहुन। ओके आउँदैछ नानीको। सो यो सानो उमेरमा धेरै प्रगति छ, बेस्ट विसेस, अझै राम्रो गर्दै जानु। अनि फेरि एकचोटि अलिक ठुलो भएपछि नानी फेरि हामीले प्रोग्रेस गर्नुपर्छ ल। त्यो बेला चाहिँ हेरेर आउनु मेरो प्रोग्राम, अनि मलाई गिफ्ट पनि ल्याइदिनु। हस्, thank you, thank you, thank you so much.
ल हस्, thanks.
हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।